हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आइएल्स सम्बन्धी अर्को भिडियोमा। आजको यस भिडियोमा हामी तपाईलाई आइएल्स लिसनिङमा तपाईले ब्यान्ड 9 सम्म ल्याउनको लागि के के कुरालाई पालना गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। आजको यस भिडियोमा हामी तपाईलाई आइएल्स लिसनिङ सम्बन्धी टप 10 टिप्स बताउनेछौँ, जसमा कुनै टिप्स भनेको तपाईले एक्जाम दिनु अघि तपाईले कसरी प्रिपरेसन गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा रहनेछ भने कुनै टिप्स भनेको तपाईले एक्जाम हलमा प्रवेश गरे पछाडि तपाईले कसरी लिसनिङको एक्जाम दिन सक्नुहुन्छ भन्ने कुराको बारेमा रहनेछ। तपाईले यो सबै टिप्सहरू फलो गर्नुहुन्छ भने हामी तपाईलाई के ग्यारेन्टी दिन चाहन्छौँ भने तपाईले कन्फर्म पनि सोच्नु भएको मार्क्स ल्याउन सक्नुहुनेछ। र सुरु गरौँ तपाईलाई टप 10 टिप्सहरू के के हुन्। सर्वप्रथम तपाईले एक्जाम दिनु अघि पालना गर्नुपर्ने कुराहरू। 1 number, improve your general listening skill. तपाईले सबैभन्दा सुरुमा आफ्नो सुन्ने क्षमतालाई वृद्धि गर्नुपर्ने हुन्छ। सुन्ने क्षमता मतलब तपाईले अङ्ग्रेजी भाषालाई कतिको मजाले बुझ्नुहुन्छ त्यो क्षमतालाई एकदमै इम्प्रुभ गर्नुपर्ने हुन्छ। त्यो इम्प्रुभ गर्नको लागि तपाईले आइएल्सको लिसनिङ प्र्याक्टिस मात्र गरेर हुँदैन, किनकि आइएल्स लिसनिङ तपाईले प्र्याक्टिस गर्दाखेरि तपाईले जान्ने भनेको क्वेसन कस्तो आउँदो रहेछ, कति प्रकारको आउँदो रहेछ, यसमा कसरी स्कोरहरू हेरिँदो रहेछ अथवा आउँदो रहेछ, ती कुराको बारेमा मात्रै जानकारी पाउनुहुन्छ। तपाईले एक्चुअल्ली आफ्नो लिसनिङ एबिलिटीलाई इम्प्रुभ गर्नको लागि तपाईले विभिन्न एफएम, टेलिभिजन, रेडियो अथवा गीत सङ्गीतहरू अथवा लिसनिङ सम्बन्धी कुनै पोडकास्टहरू सबै कुराको बारेमा तपाईले हल्का हल्का टाइम दिएर सुन्नु पर्यो, जुन चाहिँ अङ्ग्रेजी भाषामा होस्। तपाईले यो सबै कुरालाई सुन्नुहुन्छ अनि त्यसबाट तपाई फेमिलियर बन्नुहुन्छ भने पक्का पनि तपाईको इङ्ग्लिस लिसनिङ एबिलिटी राम्रो हुन्छ। यसका साथसाथै तपाईले लिसनिङको विभिन्न एक्सर्साइजहरू गर्न सक्नुहुन्छ र त्यस पश्चात तपाईले अन्त्यमा आफ्नो आइएल्स लिसनिङ प्र्याक्टिस टेस्टहरू दिएर यसको एबिलिटीलाई फर्दर इन्हेन्स गर्न सक्नुहुन्छ। भनेको सर्वप्रथम तपाईले विभिन्न रेडियो, टेलिभिजन, डकुमेन्ट्री प्रोग्रामहरू हेरेर आफ्नो लिसनिङको जुन एबिलिटी छ त्यसलाई इम्प्रुभ गर्नु पर्यो र तपाईले अन्त्यमा मात्र आइएल्स प्र्याक्टिस टेस्टहरू गर्नु पर्यो। र दोस्रो नम्बरमा रहेको छ पोलिस your top vocabulary, यानि कि तपाईले आफ्नो जुन शब्दकोशमा रहेका शब्दहरू छन् त्यसलाई तपाईले एकदमै बढाउनु पर्यो। तपाईलाई कति शब्द थाहा छ, त्यसका साइनोनियम्स के के थाहा छ, त्यो कुरा गर्न तपाईले अलिकति टाइम दिएर तपाईले अध्ययन गर्नु पर्यो, विभिन्न वर्ड्सहरू जान्नु पर्यो। अन्त डेली बेसिस तपाईले विभिन्न साइनोनियम्सहरू के के हुन्छ, यसको मिनिङ के हुन्छ, त्यो कुराको बारेमा लर्न गर्दै जानु पर्यो। र तपाईलाई थाहा नै होला हाम्रो आइएल्स लिसनिङ सेक्सन 3 मा अलमोस्ट सधैँ भनेको हाम्रो एजुकेसनल टपिक यानि कि एकाडेमिक टपिकको बारेमा नै तपाईले त्यहाँनिर कन्भर्सेसन सुन्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईले स्टुडेन्ट र उनीहरूको जो टिचर हुन्छन्, टिचरको बिचमा एसाइनमेन्टको बारेमा अथवा फिल्ड टुरको बारेमा विभिन्न कुराको बारेमा तपाईले अलमोस्ट एभ्री टाइम तपाईले त्यहाँ लिसनिङमा सेक्सन 3 मा सुन्ने टपिकहरू यही नै हुन्छ। त्यसैले तपाईले यिनै टपिकहरू सम्बन्धी भोकाबुलरी जान्नुभयो भने तपाईलाई अभियसली पनि बेटर मार्क्स दिनलाई अभियसली हेल्प हुन्छ। त्यो कारण तपाईले सुरुमा हाम्रो जुन प्रिभियस भिडियो रहेका छन् ती भिडियोमा हामीले के बताएका छौँ भन्दाखेरि आइएल्स लिसनिङको कुन कुन सेक्सनमा कस्तो कस्तो टाइपको क्वेसन आउँछ भन्ने कुराको बारेमा जानकारी दिएका छौँ। तपाईले त्यो जानकारीलाई एकपटक हेरेर तिनै टपिकहरू सम्बन्धी भोकाबुलरीहरू लर्न गर्नुहुन्छ भने अभियसली पनि तपाईलाई एक्जामको दिनमा धेरैभन्दा धेरै सहज हुन्छ शब्दहरू बुझ्न, त्यसको साइनोनियम्सहरूलाई एनालाइसिस गर्न र अन्य तपाईले मार्क्सलाई पनि बुस्टअप गर्न। र अब कुरा गरौँ तपाईले एक्जामको दिनमा यानि कि तपाईले एक्जामिनेसन हलमा के के कुरा गर्न सक्नुहुन्छ ताकि तपाईले धेरैभन्दा धेरै मार्क्स ल्याउन सक्नुहोस्। तपाईले यी कुराको बारेमा आजदेखि नै प्रिपरेसन गर्नुहुन्छ भने मात्र तपाईले एक्जामिनेसन हलभित्र यी सबै कुरालाई पालना गरेर एकदम राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। र हाम्रो तेस्रो नम्बर टिप्स, हामीले दुईटा टिप्स भनेको तपाईले एक्जामभन्दा अगाडि के के गर्ने भन्ने कुराको बारेमा रहेको थियो र यो थर्ड टिप्सदेखि हाम्रो 10 नम्बरसम्म टिप्स भनेको एक्जामिनेसन हलभित्र तपाईले मार्क्स बढाउनको लागि यानि कि ब्यान्ड 9 सम्म ल्याउनको लागि के के गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा रहनेछ। र तेस्रो नम्बर भनेको वर्ड टाइप। तपाईलाई जब पनि क्वेसनमा फिल इन the blanks हुन्छ अथवा सर्ट एन्सर क्वेसन हुन्छ, मल्टिपल चोइस क्वेसन हुन्छ, कुनै पनि प्रकारको क्वेसन हुन्छ, तपाईलाई सुरुमा 30 सेकेन्ड दिएको हुन्छ क्वेसनलाई पढ्न र एनालाइसिस गर्न।
त्यो समय तपाईँले के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि जुन दिएको खाली ठाउँ छ अथवा जुन सोधिएको क्वेसन छ त्यो क्वेसन भनेको कुन टाइपको छ, यानि कि त्यो एन्सर हामीले जुन लेख्नुपर्ने हुन्छ त्यो आइदर नाउन हो कि भर्ब हुनसक्छ कि एडभर्ब हुनसक्छ कि एडजेक्टिभ हुनसक्छ। तपाईँले सुरुमा त्यो डिटरमाइन गर्नु पर्यो र त्यो कसरी डिटरमाइन गर्ने, त्यसको लागि तपाईँले ग्रामरका रुल्स एन्ड रेगुलेसन पढ्नुपर्ने हुन्छ। त्यो पढेपछि तपाईँलाई अभियसली थाहा हुन्छ, ओके यो प्लेसमा पक्का पनि नाउन बस्छ, यो प्लेसमा पक्का पनि भर्ब बस्छ, यसमा एडभर्ब बस्न सम्भव छ र यसमा एडजेक्टिभ भन्दा बाहिर अरू सम्भव छैन। यी कुरा तपाईँलाई पक्का पनि थाहा हुन्छ। तपाईँले जस्तै फिल इन the ब्ल्याङ्क्सको कुरा गर्ने हो भने जस्तै कुनै ठाउँमा तपाईँको फिल इन the blanks छ, तपाईँले सुरुमा क्वेसन पढेर ओके यहाँनिर भनेको पार्टिकुलरली यो मात्रै नाउन मात्रै बस्न सम्भव छ तपाईँले थाहा पाउनुभयो भने र तपाईँले त्यहाँ मुनिपट्टि इन्डिकेसन जस्तै नाउनको लागि एन, भर्बको लागि भी अनि सो अन, तपाईँले यसरी एउटा इन्डिकेसन लेख्नुभयो, तपाईँलाई जुन प्रिपेरेसन टाइम दिएको हुन्छ त्यो टाइममा लेख्नुभयो भने तपाईँले अब के सजिलो हुन्छ भन्दाखेरि तपाईँले त्यो अडियोमा पार्टिकुलर त्यही टपिकमा यानि कि त्यही टाइपको वर्ड सुन्नलाई तपाईँलाई सहज हुन्छ र तपाईँले त्यसरी ठ्याक्कै एन्सर करेक्ट पत्ता लगाउन सक्नुहुन्छ। यानि कि तपाईँले सुरुमा क्वेसनमा स्किमिङ गर्नु पर्यो र क्वेसनमा तपाईँले के डिसाइड गर्नु पर्यो भने जुन दिएको ग्याप छ त्यो ग्यापमा कुन टाइपको वर्ड फिट हुन्छ, नाउन, भर्ब, एडभर्ब र एडजेक्टिभ। अनि सोही अनुरूप तपाईँले क्वेसनको जुन मुनिपट्टि तपाईँले एन, भी गरेर तपाईँले इन्डिकेसन दिन सक्नुहुन्छ। त्यो इन्डिकेसन अनुसार तपाईँले अब लिसनिङको जुन अडियो बज्छ, अडियो बज्दाखेरि तपाईँले पार्टिकुलर वर्डलाई सेलेक्ट गरेर एन्सर लेख्न सक्नुहुन्छ। र हाम्रो चौथो नम्बरको जुन हाम्रो टिप्स रहेको छ त्यो भनेको प्लग इन the situation, यानि कि try to get an idea of the situation before each part you will be given a short introduction. Now you will hear a dialogue about अथवा डायलग बिट्विन। यसरी तपाईँलाई सुरुमा के भनिरहेको हुन्छ भन्दाखेरि कुनै पनि जस्तै हाम्रो सेक्सन 1, सेक्सन 2, सेक्सन 3, सेक्सन 4 हरेक सेक्सनको अगाडि तपाईँलाई सुरुमा अडियोमा तपाईँलाई थोरै इन्ट्रोडक्सन दिएको हुन्छ। तपाईँले अब फलानु टपिकको बारेमा सुन्न आँट्दै हुनुहुन्छ, फलानु कुराको बारेमा सुन्न आँट्दै हुनुहुन्छ, दुईजना विद्यार्थीहरूले यसरी बोल्न आँटिरहेका छन् भनेर तपाईँलाई इन्ट्रोडक्सन दिएको हुन्छ। तपाईँले त्यो सुनेर के प्रिपेयर गर्नु पर्यो भन्दाखेरि ओके अब यस्तो यस्तो हुन लाग्दो रहेछ, दुईवटा मान्छे बोल्न आँट्दैछन् यानि कि दुईवटा नाम हुन्छ, अब उनीहरूले यो यो टपिक बोल्छन्, तपाईँले त्यसरी प्रिपेरेसन गरिहाल्नु पर्यो। तपाईँ अलि एक्टिभ भएर ओके जस्तै अब फर्स्ट सेक्सन कुरा गर्छ भने फिल्ड टुरको बारेमा अथवा होटलकोमा इन्क्वायरीको बारेमा अथवा युनिभर्सिटी इन्क्वायरीको बारेमा कुरा गर्न आँट्दैछन् भने बित्तिकै ओके यो यो टाइपको साइनोनिम्स आउन सक्छ, मैले यो यो कुरामा अलि स्ट्रेस दिनुपर्ने हुन्छ, अलि फोकस दिनुपर्ने हुन्छ भनेर तपाईँले बुझिहाल्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर जुन हाम्रो आइदर डायलग अथवा हाम्रो कुनै लेक्चरहरूको बारेमा उसले जुन अडियोमा बताउँछ ती कुराहरू तपाईँको जुन क्वेसन सिट हुन्छ क्वेसन सिटमा लेखिएको हुँदैन। त्यो कारण तपाईँले अडियोमा सुनेर आफूलाई त्यही अनुसार प्रिपेयर गर्नुपर्ने हुन्छ। तपाईँले यसमा मेन ध्यान दिनुपर्ने कुरा भनेको who are the speaker, why are they speaking and where are they. बुझ्नुभयो? तपाईँले तिनवटा डब्लुएच, हु अनि वाइ र वेयर भन्ने कुराको बारेमा अलिक ध्यान दिनुपर्ने हुन्छ। This will make understanding the rest of the recording much easier. तपाईँले यो तिनवटा कुरा बुझ्ने बित्तिकै तपाईँको रेकर्डिङ तपाईँले सहजै बुझ्न सक्नुहुन्छ र सल्भ पनि गर्न सक्नुहुन्छ। र हाम्रो पाँचौँ हाम्रो टिप्स अथवा ट्रिक्स रहेको छ do not lose attention. के हुन्छ भने जस्तै हाम्रो यो एकदम फ्लोमा गइरहेको हुन्छ, एउटा क्वेसन सकिने बित्तिकै दोस्रोको एन्सर, तेस्रोको एन्सर अडियोमा बताइरहेको हुन्छ। तपाईँले कुनै एउटा क्वेसनमा एटेन्सन लुज गर्नुभयो भने तपाईँको अन्य क्वेसन्समा पनि त्यसले ह्याम्पर गर्ने भएको कारण तपाईँले एकदम एटेन्टिभ भएर अहिले अडियो कहाँनिर बजिरहेको छ, म कुन नम्बर क्वेसनमा छु, अब यो क्वेसनबाट कुन किवर्ड आइसकेपछि म अर्कोमा जाने, तपाईँले यी कुराको बारेमा एकदम एटेन्सन दिनु पर्यो। यदि सपोज तपाईँको कुनै क्वेसन स्किप भयो, तपाईँले सुन्दा सुन्दै त्यो क्वेसनको एन्सर पत्ता लगाउन सक्नु भएन, स्किप भयो भने तपाईँ त्यहीँ अड्किराख्ने होइन, त्यसलाई छोडिदिने। एउटा दुइटा रङ भएर केही पनि हुनेवाला छैन, सबै बिग्रिनुभन्दा त्यो तपाईँ अर्को क्वेसनमा गइहाल्ने। अब त्यो छोड्ने, बिग्रियो त बिग्रियो, अब के गर्न सकिन्छ, अडियो एकपटकभन्दा धेरै प्ले हुँदैन, त्यो भएर तपाईँले छोडिदिने र अर्को हेर्न थाल्ने। यानि कि remember you will only hear the audio once, so if you didn't hear some words and passed over the question, do not worry. तपाईँले वरी गर्ने होइन, तपाईँले जस्ट त्यसलाई खाली ठाउँ छोडिदिने र तपाईँले अडियो कुन क्वेसनमा बजिरहेको छ तपाईँले त्यो क्वेसनमा गइहाल्ने अनि त्यो क्वेसनमा फोकस गर्ने।
तपाईँले खाली ठाउँ छोड्नु भएको क्वेसनहरूलाई अन्तिममा हेर्नुहोला र तपाईँलाई जुन अलिक ठिक लाग्दो एन्सर हुन्छ तपाईँले त्यसलाई प्रेडिक्ट गरेर लेख्न सक्नुहुन्छ, किनकि यसमा नेगेटिभ मार्किङ छैन र सपोज तपाईँको एन्सर प्रेडिक्ट गर्दाखेरि मिलिहालेको खण्डमा मार्क्स आउँछ। त्यो कारणले तपाईँले अलिकति फोकस दिनुपर्ने हुन्छ। तपाईँलाई थाहा छँदैछ तपाईँले यसमा एउटै समयमा रिड गर्नुपर्ने हुन्छ, राइट गर्नुपर्ने हुन्छ, लिसन गर्नुपर्ने हुन्छ। त्यो भएर तपाईँ चाहिँ अलिक एटेन्टिभ रहनुपर्ने हुन्छ। र छैटौँ नम्बरको हाम्रो टिप्स रहेको छ वाच ओभर वर्ड इन्डिकेटर। तपाईँले त वर्डहरूमा हाम्रो इन्डिकेसनहरू राखिएको हुन्छ, जस्तै हाम्रो हाउएभर, बट, then, finally यस्ता यस्ता कुराहरूको इन्डिकेसन हुन्छ। तपाईँले इन्डिकेसनमा धेरैभन्दा धेरै फोकस दिनु पर्यो, किनकि यो इन्डिकेसनहरूबाट तपाईँको जुन अघिल्लो एन्सर हुन्छ त्यो अघिल्लो एन्सर चेन्ज भइरहेको हुन्छ। सपोज एक्जाम्पलको लागि है, उसले के भनिरहेको हुन्छ भन्दाखेरि फलानु ठाउँको नाम चाहिँ काठमाडौँ हो भनिरहेको हुन्छ। अनि फेरि स्पिकरले के गरिरहेको हुन्छ भन्दाखेरि यस्तै word however, but, then, finally अथवा सरी यस्ता शब्द प्रयोग गरेर अहिले यसको नाम चाहिँ चेन्ज भएको छ र यो भएको छ अथवा मैले बिर्सेछु यो चाहिँ हो। यसरी उसले यी वर्डहरू जति पनि हाम्रो कन्ट्रास्ट वर्ड हुन्छ नि, सबै कन्ट्रास्ट वर्ड हुन्। यी कन्ट्रास्ट वर्डहरूको प्रयोग गरेर के गरिरहेका हुन्छन् स्पिकरले भन्दा आफ्नो ओपिनियन, आफ्नो भ्यू अथवा एन्सर नै कम्प्लिटली चेन्ज गरिरहेका हुन्छन्। त्यो कारण तपाईँले यी कुराहरूमा धेरैभन्दा धेरै फोकस दिनु पर्यो। र सातौँ tips, do not write answer too quickly. तपाईँले एन्सर सुन्ने बित्तिकै, अडियोमा एन्सर सुन्ने बित्तिकै तपाईँले एन्सर लेख्नु भएन। हामीले जुन अलरेडी बताइसकेका छौँ तपाईँलाई लेसनको अवधिमा, तपाईँले जुन एन्सर फर्स्ट टाइम सुन्नुहुन्छ त्यही एन्सर राइट हो भन्ने हुँदैन। तपाईँले त्यो एन्सरलाई भेरिफाई गर्नलाई फर्दर वान सेन्टेन्स सुन्नुपर्ने हुन्छ। त्यो वान सेन्टेन्स फर्दर सुनेपछि बल्ल ओके यो डिस्ट्र्याक्सन होइन, यो करेक्ट एन्सर हो भन्ने तपाईँलाई थाहा भइसकेपछि बल्ल तपाईँले एन्सर लेख्नुपर्ने हुन्छ। तपाईँले क्विकली एन्सर सेलेक्ट गर्नुभयो भने अभियसली 100मा 100% तपाईँको एन्सर रङ हुने चान्सेस धेरैभन्दा धेरै हुन्छ। त्यो कारण तपाईँले सुरुमा सुन्ने, तपाईँले अलिकति आइडिया लगाउने, फर्दर तपाईँले एक लाइन सुन्ने अनि एक लाइन सुनेपछि ओके अब चाहिँ हो अथवा एन्सर चेन्ज भयो भने कन्फर्म भएपछि बल्ल तपाईँले एन्सर लेख्ने। र धेरैभन्दा धेरै विद्यार्थीहरू यही ट्र्यापमा फसिरहेका हुन्छन्। उनीहरू एन्सर सुन्ने बित्तिकै अथवा एन्सरमा दिएका अप्सन सुन्ने बित्तिकै उनीहरू यही हो एन्सर भनेर टिक लगाइहाल्छन् र उनीहरूको एन्सर धेरैभन्दा धेरै रङ भइरहेको हुन्छ। त त्यसकारण तपाईँले एक सेन्टेन्स फर्दर सुनेर मात्र तपाईँले एन्सर डिसाइड गर्नुपर्ने हुन्छ। तपाईँले एक्जाम्पल हेर्न सक्नुहुन्छ। यस्तै एक्जाम्पल म तपाईँलाई देखाइदिइरहेको छु यहाँ कसरी स्पिकरले आफ्नो ओपिनियन चेन्ज गरिरहेको छ। ओके, हाम्रो आठौँ टिप्स रहेको छ चेक your silly mistake. हामीले पटक पटक बताइरहेका छौँ कि तपाईँको एउटा सेक्सन कम्प्लिट भएपछि अथवा सेक्सन 1, 2 एन्ड 3 को बिचमा तपाईँलाई 30 सेकेन्ड टाइम दिएको हुन्छ फर्दर क्वेसन एनालाइसिस गर्न अथवा अघिल्लो तपाईँले लेख्नुभएको एन्सरलाई चेक गर्नको लागि। त्यो अवधिमा तपाईँले आफ्नो एन्सरमा स्पेलिङ रङ पो भएको छ कि, सिङ्गुलर र प्लुरलमा पो रङ भएको छ कि, अथवा वर्ड फर्मेटमा पो मैले रङ लेखेको छु कि, तपाईँले यो कुरालाई हेर्नुपर्ने हुन्छ र तपाईँको करेक्सन गर्नुपर्ने हुन्छ। म्याक्सिमम टाइममा मान्छेहरूले एन्सर नसुनेर अथवा उनीहरूले एन्सर पत्ता नलाएर रङ भइरहेको हुँदैन। म्याक्सिमम टाइम के हुन्छ भने हामीले एट अ टाइम तीन थोक गरिरहेका हुन्छौँ, राइटिङ, लिसनिङ अनि तपाईँको रिडिङ गरिरहेका हुन्छौँ। त्यो कारण तपाईँले स्पेलिङ रङ लेख्नु अथवा प्लुरललाई सिङ्गुलर, सिङ्गुलरलाई प्लुरल लेख्नु एकदम कमन हुन्छ। त्यो कारण तपाईँलाई त्यो दिएको जुन टाइम हुन्छ त्यो टाइममा तपाईँले मैले स्पेलिङ पो रङ लेखेँ कि अथवा मैले प्लुरललाई सिङ्गुलर पो लेखेँ कि अथवा मैले वर्ड फर्मेट पो बिगारेँ कि भनेर तपाईँले चेक गर्नुपर्ने हुन्छ। तपाईँले यो चेकिङ गर्ने बित्तिकै तपाईँले पक्का पनि एक दुईवटा मिस्टेक भेटिहाल्नुहुन्छ र तपाईँको एक दुई मार्क्स बढ्नु भनेको धेरै ब्यान्ड स्कोरमा धेरैभन्दा धेरै फरक पार्नु हो। र हाम्रो नौवौँ टिप्स भनेको के रहेको छ भन्दाखेरि ट्रान्सफर एन्सर एकुरेटली। लास्टमा हामीलाई जुन 30 मिनट हाम्रो अगाडि लिसनिङ कम्प्लिट भएपछि लास्टमा 10 मिनट दिएको हुन्छ जुन तपाईँको क्वेसन बुकलेटबाट एन्सर सिटमा एन्सर सार्नको लागि। यो समयमा तपाईँले एकदमै एकुरेटली एन्सर सार्नुपर्ने हुन्छ। सपोज तपाईँले स्पेलिङ रङ गर्नुभयो, तपाईँले कतै क्यापिटल लेख्नुभयो, कतै स्मल लेख्नुभयो, क्यापिटल लेख्नुपर्ने ठाउँमा स्मल लेटर लेख्नुभयो, स्मल लेटर लेख्ने ठाउँमा क्यापिटल लेटर लेख्नुभयो, स्पेसिङ मिलाउनु भएन, क्वेसनमा सोधिएको जतिको वर्ड लेख्नु भएन अथवा 1 नम्बरमा लेख्नुपर्ने एन्सर 2 नम्बरमा लेख्नुभयो। यस्ता तपाईँले अलि हतारिएर सार्दाखेरि अथवा केही गरेर सार्दाखेरि तपाईँले यसरी सार्नुभयो अथवा एन्सर बुझिएन, तपाईँले लेख्दाखेरि एबिसिडी लेखिएकै बुझिएन, तपाईँको ह्यान्डराइटिङ बुझिएन भने तपाईँको मार्क्स काटिन्छ। त्यो भएर तपाईँले एन्सर सार्ने टाइममा एकदमै एकदमै ध्यान दिएर एन्सर सार्नुपर्ने हुन्छ। 7 नम्बरको क्वेसनको एन्सर तपाईँले 7 नम्बरमा सार्नुपर्ने हुन्छ, तपाईँको तलमाथि हुनु भएन, किनकि सार्दै गर्दा कहिलेकाहीँ हाम्रो तलमाथि हुन्छ र हामी सार्दै जान्छौँ, अन्तिममा 40 नम्बरको एन्सर त पुग्दैन, 39 सम्म हुन्छ। हामीले जब कि उसमा त्यो लेखिसकेका छौँ। तपाईँले यस्तो गर्नुभयो भने तपाईँको मार्क्स चर्लक्कै काटिन्छ। धेरैभन्दा धेरै विद्यार्थीले यस्तै कुरामा पनि मार्क्स गुमाइरहेका हुन्छन्। त्यो भएर तपाईँले एकदमै एटेन्टिभ भएर एकदमै राइट वेमा एन्सर सार्नुपर्ने हुन्छ। र हामी के सजेस्ट गर्छौँ भने तपाईँले जति पनि एन्सर रहेका छन् सबै क्यापिटल लेटरमा लेख्नुहोस्, ताकि तपाईँले स्मल लेटर र क्यापिटल लेटर लेख्नेको दुविधाबाट बस्नुहोस्। के गर्ने भने तपाईँले जति पनि एन्सर हुन्छन् एन्सरमा each and every word capital लेटरमा लेख्ने। र हाम्रो आइएल्स लिसनिङमा के रहेको छ, आइएल्स लिसनिङ मात्र होइन रिडिङमा पनि यही कुरा रहेको छ। तपाईँले क्यापिटल लेटरमा लेख्नुभयो भने तपाईँको मार्क्स काटिँदैन, तर तपाईँले रङ फर्मेटमा क्यापिटल लेख्ने ठाउँमा स्मल, स्मल लेख्ने ठाउँमा क्यापिटल लेख्नुभयो भने पक्का पनि मार्क्स काटिन्छ। त्यो भएर हाम्रो ओभरअल हामीले दुईटै कुराबाट बच्नको लागि तपाईँले सबै वर्डहरूलाई क्यापिटल लेटरमा लेख्नुभयो भने तपाईँको मार्क्स काटिँदैन। त्यो हुँदाखेरि तपाईँले सबैलाई क्यापिटल लेटरमा लेख्नुहोस्, न्युमेरिक फर्ममा मागिएको छ न्युमेरिक फर्ममा लेख्नुहोस्, एक्ज्याक्ट एन्सर जहाँ लेख्नुपर्ने त्यहाँ लेख्नुहोस्, त्यो कारण तपाईँको मार्क्स नकाटियोस्। र हाम्रो अन्तिम टिप्स यानि कि टिप्स नम्बर 10 रहेको छ, do not leave any blank. कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले एन्सर सुन्ने क्रममा अथवा तपाईँले अडियोलाई हियरिङ गर्ने क्रममा तपाईँले कुनै कुनै ठाउँ स्किप गर्नुहुन्छ, सुन्दै सुन्नुहुन्न, तपाईँले एन्सर के हो के हो कन्फ्युज हुनुहुन्छ, तपाईँले अथवा दुईवटा एन्सर सुन्नुहुन्छ अथवा कुनै पनि एन्सर सुन्नुहुन्न। त्यो टाइममा कुनै पनि ठाउँलाई ग्याप नछोड्नुहोस्, कुनै पनि एन्सरलाई खाली ठाउँ नछोड्नुहोस्। तपाईँले कुनै न कुनै एन्सर किन केही न केही त सुन्नुभएको हुन्छ, पार्टिकुलर टपिकमा उनीहरूले के कुरा गरेर तपाईँलाई जिस्ट कुरा थाहा हुन्छ नि त, समरी त थाहा हुन्छ नि त। त्यो समरी अन्तर्गत त्यो सोधिएको क्वेसनमा एन्सर के हुनसक्छ तपाईँले आफै कल्पना गर्नुहोस्, तपाईँले आफैले भए पनि त्यो खाली ठाउँलाई भर्नुहोस् ताकि तपाईँको मार्क्स आउने चान्सेस धेरै होस्। हामीले अघि पनि बताइसकेका छौँ यसमा नेगेटिभ मार्किङ हुँदैन। त्यो कारण तपाईँले एन्सरलाई प्रेडिक्ट गरेर अथवा तपाईँले गेस गरेर पक्का पनि लेख्नुहोस्, किनकि तपाईँको एक मार्क्स मात्रैले गर्दाखेरि पनि ब्यान्ड 6.5बाट 6 आइरहेको हुन्छ, 7बाट 6.5 आइरहेको हुन्छ। सिङ्गल मार्क्स पनि हाम्रो एकदमै भ्यालुएबल हुन्छ। त्यो कारण तपाईँले एउटा पनि ग्याप नछोड्नुहोस्, बरु एन्सर रङै होस् ट्राई त गर्नुहोस्। कहिले कुनै कुनै टाइममा मिल्न सक्छ। तपाईँले 5वटा ग्याप छोड्नु भएको छ, 5वटा तपाईँले रेन्डमली एन्सर लेख्नुभयो, रेन्डमली लेख्दा एउटा एन्सर राइट भयो, एक मार्क्स पनि धेरै भ्यालु हुन्छ नि। त्यो कारण तपाईँले कुनै पनि ग्याप खाली ठाउँ नछोड्नुहोस्। र यो रहेको थियो हाम्रो टप 10 टिप्स एन्ड ट्रिक। योभन्दा बाहिर हामीले अलरेडी आइएल्स लिसनिङको प्र्याक्टिस टेस्ट सम्बन्धी, एक्सर्साइजहरू सम्बन्धी र ओभरअल स्पिकिङ अथवा हाम्रो लिसनिङ सम्बन्धी सम्पूर्ण भिडियो बनाएका छौँ। तपाईँले त्यो भिडियोलाई पनि हेर्न सक्नुहुनेछ। र आगामी भिडियोमा मैले कसरी ब्यान्ड 9 ल्याउन सकेँ र मैले के के कुरा पालना गरेको थिएँ भन्ने म पर्सनल म सम्बन्धी मात्र एउटा भिडियो बनाउनेछु, जुन तपाईँले हेरेर साथ दिनुहुनेछ भन्ने आशाको साथ म समीन खतिवडा आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।